हेलो साथी हो, नमस्ते र यहाँहरू सबैलाई मेरो युट्युब च्यानल आरआर बान्तवामा स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई अनि कस्तो हुनुहुन्छ? आशा छ बिल्कुलै आराम हुनुहुन्छ। आज म तपाईहरूलाई अमेरिकाको एक आरु बगान अथवा पिच फार्म डुलाउनका लागि उपस्थित भइसकेको छु है त साथी हो। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईहरू मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला अनि मनमा केही भए कमेन्ट पनि गरिदिनु होला। अनि त्यो सँगसँगै आउँदा दिनहरूमा यदि मेरो भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई थिच्नुहुनेछ। आज म तपाईहरूलाई विशेष गरी दुईवटा ठाउँमा डुलाउँदैछु। त्यो ठाउँ चाहिँ एउटा चाहिँ पिच फार्म हो, एउटा चाहिँ आरुको बगान हो र अर्को चाहिँ रोल अफ फार्म जहाँ चाहिँ फर्सीको फार्म हो। त्यो ठाउँमा चाहिँ म तपाईहरूलाई डुलाउने छु। अनि यो चाहिँ ओरेगनको हिल्सबोरो सिटीमा अवस्थित छ है त। अब लागौँ आजको भिडियोतर्फ है त। अनि अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला अनि कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यो हेल्भेटा वाइनरी भन्ने चाहिँ तपाईँको हेल्भेटा वाइनरीमा चाहिँ 1.5 माइल्स पर्दछ सर यहाँदेखि। Ruben, where are we going? Farm, what farm? हेर्नुहोस् है साथी, अहिले चाहिँ म पिच फार्ममा आरु पाउने ठाउँमा आएको छु। आरु चाहिँ टन्नै फलेको रहेछ है साथी हो। आज चाहिँ हामी आरु टिपेर घर लानेछौँ। आरु चाहिँ तपाईँहरूको 175 पर पाउन्ड अरे। आरु एकदमै मजाले फलेको छ। ठुल्ठुलो आरु तपाईँको 3-4वटा टिप्यो भने 1 पाउन्ड हुँदो रहेछ। तपाईँको भुइँभरि पनि यसरी खसेको छ, देख्न सक्नुहुन्छ। एकदमै आरु मजाले फलेको छ। हेर्नुहोस् त बारीमा हामी आज यो आरु टिप्नेछौँ है त। अनि साथी हो, यो पिच फार्म डुल्ने क्रममा यो पिच फार्म अथवा यो आरु बगान कसरी स्थापना भएको थियो र यसको इतिहास के थियो अथवा कसरी चाहिँ यो फार्म यहाँनिर ओपन भयो भन्ने विषयमा मलाई केही जानकारी लिन मन लाग्यो। त्यसैले मैले चाहिँ यही फार्मको एक अनरसँग चाहिँ मैले कुराकानी गरेको छु। त्यसको छोटो अंश तपाईँहरू सामु म राख्दैछु है त।
We are at Grossen Peach Farms, located in Helvetia, Oregon, where we sell all different kinds of peaches that are plump and delicious. And this is also the home of Helvetia Cider Company, where we make peach cider. And it's a great family-run business. It's been here for 4 generations since the late 1800s, and it's a great place to come and bring your family and pick delicious peaches.
Okay, so can you tell me what is the peak season for this farm?
Pick season is end of July through August.
August. Okay. What's your good name? Your name?
My name is Amelia.
Okay. Thank you very much.
Yeah.
Thank you. आरुको ठुलो बगान छ है साथी यहाँ चाहिँ हो। यो पनि यहाँ चाहिँ एकदम फाल्टै किसिमको आरु जस्तो छ। यो चाहिँ एकदमै एकदमै बढी पाकेको, खोइ कस्तो खालको आरु, यो चाहिँ डिफ्रेन्ट किसिमको आरु हुनुपर्छ यो। हेर्नुहोस् त आरुको झ्याङहरू।
When I get to pick up them, I'm gonna pick up all of them.
आरु हेर्नु साथी हो, क्या मजाले फलेको छ, बाफ रे बाफ। यो कस्तो खालको आरु हो कुन्नि? आरु चाहिँ हेर्नुहोस् है साथी हो, आरु हेर्नुहोस्। Oh my gosh, आरु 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 यस्तो फलेको छ है साथी हो आरु। Ruben, tell me something about this peach farm. Huh? You like this peach farm?
Yes.
What do you like about this?
To pick them up and eat them.
And did you taste that one?
No.
Okay. हेर्नुहोस् है साथी हो, एकदमै आरु बगानमा आइपुगेको छौँ आज हामी। आरु तपाईँहरूलाई पनि आरु मनपर्छ भने, आरु खानु मनपर्छ भने तपाईँहरू पनि यो ठाउँमा यो पिच फार्ममा आउनुहुन्छ। यो चाहिँ तपाईँको हिल्सबरोमा रहेको छ, तपाईँको रोल अफ फार्मको छेउमा छ। हामी खासै चाहिँ रोल अफ फार्म अथवा पम्किन फार्म हिँड्या हो, तर अहिले हामी यहाँनिर पिच फार्ममा आइपुगेको छौँ। हेर्नुहोस् कसरी फलेको छ, हेर्नुहोस् त। आम्मा, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, बहुत गजबले फलेको छ आरुहरू। एकदमै यो एक किसिमको आरुको फार्म लगाउनु भएको रहेछ। एकदमै यो हाइब्रिड होला, एकदमै होचो होचोमै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, एकदमै गजबको छ कि छैन आरु। तपाईँहरूलाई मनपर्छ भने यो बारेमा आएर खानु सक्नुहुन्छ है आरु, है त साथी हो। आरुको ठुलो बगान छ है साथी हो यहाँ चाहिँ हो। यो पनि यहाँ चाहिँ एकदम फाल्टै किसिमको आरु जस्तो छ। यो चाहिँ एकदमै एकदमै बढी पाकेको, खोइ कस्तो खालको आरु, यो चाहिँ डिफ्रेन्ट किसिमको आरु हुनुपर्छ यो।
यो गुलियो हुन्छ।
हेर्नुहोस् त आरुको झ्याङहरू,
अब खान्छ त।
एउटा नानीहरूलाई दिन्छ।
अब आरु हेर्नुहोस् साथी हो, क्या मजाले फलेको छ, बाफ रे बाफ। यो कस्तो खालको आरु हो कुन नि
जुम गरेर देखाइदिनु।
आरु चाहिँ हेर्नुहोस् है साथी हो, आरु हेर्नुहोस्। आउ my gosh, आरु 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 यस्तो फलेको छ है साथी हो। आरु
आमा यो, आमा यो, आमा यो।
14वटा भयो होला।
टिप्दैछौ,
14वटा भयो। नटिप नटिप नटिप।
आमा यो।
अँ टिप,
टिप एउटा
यो टिप न
Eat it.
रुबेनलाई भनेको, रुबेनले पनि टिप्नु रहर गरिरहेको छ। हो त्यो टिप एउटा होइन,
आमा यो, आमा यो,
यहाँ लगा।
तल भुइँमा चाहिँ नखसाउनु, किन खसाएको?
अनि यो टिप एउटा, यो
यो आमा।
अहिले चाहिँ हामी आरु टिप्दैछौँ है साथी हो।
अँ
आरु टिपेर हामी यहाँ यतिको भएको छ आरु।
ठिक छ।
खोइ देखाउनु बाहिर आरु कति भएको छ आरु?
एक रुपियाँको चाहिँ कतिवटा अरे?
1 रुपियाँको होइन, 175 पर पाउन्ड आरु यत्रो भएको छ है साथी हो। नस्पति पनि फलेको रहेछ साथी हो, हेर्नुहोस् नस्पति फलेको रहेछ। नस्पति पाकेको छैन तर नस्पति पनि फलिसकेको छ है साथी हो। हेर्नुहोस् यो ठाउँमा चाहिँ नस्पति र विशेष गरी नस्पति र आरु चाहिँ तपाईँहरूले टिपेर पाउन्ड हिसाबले किन्न सक्नुहुँदो रहेछ। तपाईँहरू पनि यो ठाउँमा आएर किन्न सक्नुहुन्छ है साथीहरू, हेर्नुहोस्। सो तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ मेरो भिडियोलाई, मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सँगसँगै कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथी हो। र सर केही भन्नु सर, आज यो
Whoa.
आरु बारीमा आउँदाखेरि कस्तो चाहिँ महसुस भइरहेछ सर?
आज चाहिँ हामी चाहिँ यो आरुको फार्ममा आइपुग्यो कि रमाइलो रहेछ।
हजुर। अह
लटरम्म जताततै फलिरहेको छ होइन, एकदम मजाले फार्म लगाएको रहेछ, त्यस्तै रहेछ हौ रहन्छ।
अह अह तर यो नेपालमा पाइने आरुभन्दा बिल्कुलै अलिक फरक आरु रहेछ नि सर, अलिक ठुल्ठुलो
यो त हाइब्रिड होला हौ रहन्छ।
हाइब्रिड है।
हजुर
फेरि बोट पनि सानो सानोमै टन्न फलेको छ है।
हजुर, टन्न टन्न एकदम मजाले फल्दो रहेछ।
कतिको मिठो रहेछ चाख्नुभयो सर?
चाखेको छैन, अब चाख्नुपर्छ।
हुन्छ सर है त, ल ल ल, उहाँले भन्नुभयो यो चाहिँ हाइब्रिड टाइपको हुनसक्छ एकदमै, यही हो है साथी हो।
अहिले लाँदा लाँदा कुच्चिन्छ अनि के हेर्ने?
Yeah, we did you get the pumpkin?
ल अहिले चाहिँ हामी आरु टिपिसकेर चाहिँ अहिले चाहिँ हामी रोल अफ फार्ममा जाने कोसिसमा छौँ हामी। यहाँदेखि नजिकै छ भन्ने सुनिँदैछ। हजुर
Oh, it's right there.
Apple होइन फुकायो
हामी गाडी उता गएछ।
गाडी आयो,
यहाँ एप्पलको बोट पनि तपाईँ देख्न सक्नुहुन्छ, ग्रिन एप्पल हो कि अथवा कुन एप्पल हो। रोल अफ फार्म चाहिँ हामी
पाकेको छैन।
This is the one
यता जाँदैछौँ हामी रोल अफ फार्मतिर।
यो त रातो पस्यो नि,
तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ मेरो भिडियोलाई प्लिज कमेन्टमा लेखिदिनु होला।
हरे खालको होइन।
एकदमै तपाईँहरूलाई आज म रोल अफ फार्म पनि डुलाएर देखाउनेछु। अघि आरु टिपेको भिडियो हेर्नुभयो होला। अब तपाईँहरूलाई म रोल अफ फार्म लाँदैछु है त साथी हो।
रोल अफ फार्ममा चाहिँ आएको थियौँ कि आज हामी, तर खोइ गुगलमा त शनिबार चाहिँ 24 घन्टा बिहानको 12 बजी भन्नाले 12 एएमदेखि चाहिँ 12 एएमसम्म खुल्छ भन्ने देखाएको थियो। तर खोइ फार्ममा आइपुग्दाखेरि त सबै क्लोज भएको देखायो। गुगलमा चाहिँ अब 24 घन्टा खुल्छ शनिबारको दिन, अनि अरू बेला चाहिँ बन्द हुन्छ भनेर देखाएको थियो। तर अब त्यो कहिलेको लागि हो I don't know. तर यहाँनिर के एपोइन्टमेन्ट वानले इन्ट्रान्स, ए
Papa, now we don't know.
Appointment वानले रहेछ यो चाहिँ इन्ट्रान्स, एपोइन्टमेन्ट बनाउनु पर्ने रहेछ। एब्सोल्युटली नो इन्ट्री अरे विदाउट एक्सप्रेस पर्मिसन अरे। यहाँ छिर्न चाहिँ पर्मिसन चाहिँदो रहेछ, तर खोइ मलाई थाहा भएन। तर यो चाहिँ एकदमै त्यो थिच्नु पर्ने थियो,
होइन पापा, हेर्नु हेर्नु।
एकदमै यस्तो रहेछ तपाईँहरूलाई। यो रोल अफ फार्म पनि यस्तो रहेछ। यहाँ चाहिँ तपाईँहरूलाई विशेष गरी फर्सीहरू पाउने गर्छ है त। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फर्सीहरू, ठुल्ठुलो फर्सीहरू, हल्लिनको बेला हो फर्सीहरू। तर अब अहिले सिजन नभएर पनि होला, त्यही भएर यो बन्द भएको रहेछ है त साथी हो। तपाईँहरूले त्यहाँ welcome पनि देख्न सक्नुहुन्छ है त साथी हो।
हेर कति के लिन्छ यहाँ।
चिकन रहेछ नि, चिकन त यहाँ, तर चिकन बेच्दैन अरे, के गर्नु हौ साथी हो।
गुनिया पिग अरे क्या, गुनिया पिग।
रोनिल, रोनिल के हो? रोनिल के हो त्यो?
No, dog.
डग। ए कुखुरा त दामी दामी रहेछ, तर बेच्दैन रे साथी हो। कुखुरा चाहिँ, कुखुराको यहाँ फार्म रहेछ नि, कुखुरा त रहेछ तर नबेच्ने अरे साथी हो, के गर्नु।
Here you want. Oh, there's some here.
गुनिया पिक, गुनिया पिक कोही कहाँ लेंगे एक,
Wait, there and there and there.
यहाँ there लेंगे एक। र अन्डा पार्दैछ अरे।
लेङ्गे भनेको।
ल त साथी हो, आजलाई तपाईँहरूले मलाई साथ दिनुभयो र मेरो भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला। यदि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको भए सायदै तपाईँहरूलाई मेरो भिडियो मन परेको हुनुपर्छ। त्यसैले मेरो भिडियोलाई लाइक, सेयर सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you, see you next video.